विरोध गर्ने नाममा त्यो आन्दोलन चाहिँ कसरी उब्जियो भन्ने कुराहरू हामीले विश्लेषण गरिरहँदा यसलाई जडसूत्रवादी ढङ्गले बुझ्न जरुरी छैन। केपी ओलीको नेतृत्वको नेपालको राज्य सत्ता नभएको भए र काङ्ग्रेस र एमाले जो प्रथम र द्वितीय शक्तिहरू थिए, प्रथम र द्वितीय शक्तिले मिलेर राज्य सत्ता कब्जा नगरेको भए र विपक्षीहरूलाई चाहिँ निषेध नगरेको भए र जनजीविकाको विषयलाई उनीहरूले निस्तेज नगरेको भए र आफ्ना पार्टीहरूमा आन्तरिक जनवादहरूलाई निस्तेज नगरेको भए यो जेनजी आन्दोलन घट्ने नै थिएन। र खास गरी एमाले सरकार चलाउँदा काङ्ग्रेस विपक्षमा भएको या काङ्ग्रेसले सरकार चलाउँदा एमाले विपक्षमा भएको र पहिलो र दोस्रो शक्ति मिलेर सत्ता कब्जै गर्ने र आफ्नो हालीमुहाली ढङ्गले एउटा एकलौटी ढङ्गले शासन सत्ता अगाडि बढाउने जुन विषय छ त्यो चाहिँ जेनजी आन्दोलन चाहिँ उठान गर्ने हुने एउटा महत्त्वपूर्ण कारण हो भन्ने मलाई लाग्छ। र त्यसमा केपी ओली बाहेक अरू कोही प्रधानमन्त्री भएको हुन्थ्यो भने जेनजी आन्दोलनको यो ढङ्गको अवस्था आउने अवस्था पनि थिएन। उनीहरूका मागहरूका बारेमा तत्काल राज्यले वार्ता गर्थ्यो, उनीहरूका सकारात्मक एजेन्डाहरूलाई एड्रेस गर्थ्यो। अब भ्रष्टाचार उन्मूलन गरौँ भन्ने विषयमा वार्ता गर्दा के बिग्रियो? सरकार निषेध गर्न लाग्यो। अनि सुशासन गरौँ, तपाईँहरूले चाहिँ राम्रो ढङ्गले शासन चलाइदिनुहोस् भएर चाहिँ उनीहरूले माग गर्दा त्यसमा सरकारले वार्ता गर्दा के बिग्रिन्थ्यो? केवल निषेध गरेर केपी ओलीको एउटा चाहिँ निषेधको राजनीतिको पराकाष्ठा नागिसकेपछि 23 गतेको आन्दोलन भयो, त्यसमा दमन भयो, त्यो दमन दुःखदायी दमन भयो, धेरैको त्यसमा ज्यान गयो। त्यसकोलाई सिरानी हालेर त्यसलाई कारक तत्त्व, त्यो कारक तत्त्वलाई सिरानी हालेर भोलिपल्ट घुसपेट भयो र थुप्रै लोकतान्त्रिक गणतन्त्र विरोधी शक्तिहरू पनि, नेपालको भौगोलिक अखण्डताको विरोधी शक्तिहरू पनि र यहाँको जातीय भाषिक र विभिन्न खाले जुन हाम्रो एउटा चाहिँ विविधताको बिचको जुन एकता छ यसलाई खलल पुर्याएर फाइदा लिन चाहने विदेशी शक्तिहरू पनि सबै लागि परे र 24 गतेको घटना घट्यो। 24 गतेको घटनाको पक्षमा अधिकांश नेपाली जनताहरू चाहे म हुँ चाहे जोसुकै होस् छन् जस्तो मलाई लाग्दैन। तर 23 गते उहाँहरूले उठान गरेको विषयवस्तुको सन्दर्भमा त्यो हाम्रो पनि नारा हो र सुशासन र भ्रष्टाचार विरोधी नारा चाहिँ कुनै नेपालीले म त्यसो पक्षमा छैन भन्छ जस्तो मलाई लाग्दैन। ती भाइ बहिनीहरूले उठाएको विषय त्योसम्म त ठिकै हो। छ। 2006 साल पश्चात नेपालका सम्पूर्ण कम्युनिस्टहरू यदि ती कम्युनिस्ट पार्टी हुन् भने, यदि कम्युनिस्ट मेनिफेस्टोलाई मान्छ भने र कम्युनिस्ट पार्टीको आदर्शलाई र मार्क्सवाद लेनिनवादलाई मान्छ भने उनीहरूको गलत फरक स्कुलिङ हुँदैन, केवल कार्यदिशा मात्रै फरक हो। समाजवाद स्थापना उनीहरूको लक्ष्य उद्देश्य हो। समाजवाद स्थापनाका लागि लिने बाटाहरू जस्तै 30को दशकमा हेर्नुहुन्छ भने अहिलेका एमालेमा भएका अधिकांश नेताहरूले हिंसात्मक सङ्घर्ष गरेका थिए। त्योभन्दा अगाडि हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसले पनि हतियार उठाएको थियो, ऊ पनि एउटा ढङ्गको समाजवादीको कुरा गर्दै उठायो। माओवादीले 2052 साल पश्चात हतियार उठायो, तर अहिले हतियार राखिसकेको अवस्थामा ऊ शान्तिपूर्ण आन्दोलनबाट समाजलाई रूपान्तरण गर्ने लक्ष्य बोकेर हिँडिरहेको अवस्थामा चाहे माओवादी भन्नुहोस् चाहे हामी भन्नुहोस्, हामी सबैको एकीकृत समाजवादी या माओवादी सबैको उद्देश्य चाहिँ समाजवाद स्थापना हो र नेपालको संविधानले समाजवाद उन्मुख एउटा चाहिँ राज्य व्यवस्था परिकल्पना गरिसकेपछि हामी सबैको चाहिँ एउटा ध्येय के हो त समाजवाद हो। र यो समाजवादी अर्थव्यवस्था लागू गर्ने, समाजवादी राज्य व्यवस्था लागू गर्ने हाम्रो ध्येय भइसकेपछि त्यसलाई मूर्त रूपमा व्यवहारमा उतार्ने काम चाहिँ नेकपा एकीकृत समाजवादी र माओवादी दुवैले समान रूपमा अगाडि बढाउनु सक्छ, बढाइरहेको छ। र भोलिको दिनमा हाम्रो स्कुलिङ, हाम्रो कार्यदिशा फरक होइन, हुन सक्दैन र भएको छैन। त्यो बाहेक माओवादी र समाजवादीको बिचमा भोलि एकता हुँदाखेरि अल्पमत बहुमतमा के होला, पेल्ने होला भन्ने तपाईँले जुन प्रश्न गर्नुभएको छ, जहाँ जनवाद हुन्छ त्यहाँ पेल्ने कुरो हुँदैन, जहाँ एउटा चाहिँ वाक स्वतन्त्रता हुन्छ पार्टीभित्र विचार राख्ने कुरा हुन्छ त्यहाँ पेल्ने कुरो हुँदैन। जस्तै हिजो नेकपा एमाले विभाजन गरेर हामीले एकीकृत समाजवादी बनायौँ, त्यहाँ निषेधको राजनीति थियो। केपी ओलीको विरुद्धमा, केपी ओली पक्षको विरुद्धमा र उनीहरूका गुटका विरुद्धमा कसैले बोल्यो भने तत्काल निषेध गरिहाल्ने र उनीहरूलाई कारवाही गरिहाल्ने, निकालिहाल्ने र पार्टीमा एउटा मात्रै गुटले चाहिँ वर्चस्व कायम गर्ने स्थिति थियो, त्योबाट हामी मुक्त भइसकेको छौँ। र।